त्यो अन्तर्क्रिया त्यसलाई चाहिँ जे नाम दिए नि हुन्छ, पब्लिकलाई एनाउन्स गरेर, जस्तो यहीँ हाम्रो खुल्ला मञ्चमा बिदाको दिन तपाईँहरूको अप्ठ्यारो नहुँदाखेरि वडाका वडा अध्यक्षहरूलाई बोलाएर आजसम्म हामीले यो गरेका हौँ।
ठिक छ। त्यसमा यसो गर्नु,
सार्वजनिक सुनवाई चाहिँ त्यसलाई नदिने, सार्वजनिक सुनवाई भन्दाखेरि चाहिँ अफिसियली जस्तो पनि भयो होइन, तपाईँहरूले गरि नै हाल्नुहुन्छ त्यो तपाईँहरूको अन्तर्क्रिया मात्रै।
त्यो त हाम्रो चलिरहेको छ। यसो गरौँ, त्यसो हो भने त्यसका लागि सबभन्दा जुन यो नेपालको संविधानको कन्सेप्ट पनि के हो भने तीन तहको सरकार, सङ्घ सरकार, प्रदेश र स्थानीय तहको बिचमा हामीले समन्वयात्मक ढङ्गले जान सकेका भए यसको मर्म त्यही हो। त्यो अनुरूप हिजो जान सकेन, त्यो पनि एउटा निराशाको उपज हो।
हो,
यसका लागि के गरौँ भने यदि हजुरले नै पहल गर्नुपर्छ, तपाईँ सङ्घीय मान्य पनि हुनुको नाताले प्रदेशका मान्यहरूलाई पनि बोलाउने, जस्तै यही क्षेत्रका दुईजना मान्य छन्, मन्त्री हुनु जेसुकै हुनु, स्थानीय तह पनि नभए हामी छुट्टा छुट्टै गरौँ भने पनि ठिक छ, नभए कृष्णपुर, बेदकोट र शुक्लाफाटा सहितको संयुक्त गरौँ भने पनि गरौँ,
ठिक हो। होइन, छुट्टै गरौँ पालिका।
छुट्टै गरौँ भने पनि ठिक छ, मैले त्यस्तो भनेन। तर हामी के गरौँ भनेपछि जस्तो अहिले शुक्लाफाटाको सन्दर्भमा कुरा गर्दै गर्दा हामी स्थानीय तहले के के गर्नुपर्ने हाम्रा समस्या मध्येको
मेरो सिम्पल कन्सर्न के हो कि हामीले हाम्रो सभापतिले
प्रदेशले गर्ने काम प्रदेश, सङ्घले गर्ने काम सङ्घले गर्यो भने त सबै समस्याहरू हुन्छ।
के भन्नुभएको थियो कि यो मेरो भने मेरो पार्टीको, मेरो दाजुभाइकोमा तटबन्ध जाने बाटो जाने हुँदैन, मेरो पार्टीको कुनै पनि नेताको घरमा जाँदैन, घर अगाडि जहाँ जानुपर्ने हो त्यहाँ जानुपर्ने हो। बालेन शाहले प्रधानमन्त्रीले के भन्नुभएको थियो, जसको घर होस् अगाडि बाटो, त्यो कङ्ग्रेस हिँड्ने बाटो होस्, एमाले भने मतलब प्रायोरिटी के हो भन्ने चिजमा तपाईँहरू केही पनि छैन। हामीले यो बजेटमा यो गरे हो, यो काम गरे हो, यो हाम्रो प्रायोरिटी हो, यो चाहिँ हामीले गर्नुपर्ने हो, यो चाहिँ प्रदेश सांसदहरूले, सरकारले, यो नयाँ सरकारले गरिदिनु पर्ने हाम्रो यो प्रायोरिटी हो, तपाईँले पहल गर्नुहोस् भन्ने इन्टरेक्सन न हो। भनेको जनताको भोट माग्न जाँदाखेरि मैले के पाएँ कि मान्छेहरू आएनन्, नेता जितेर आएन, 5 वर्ष आएन।
ठिक छ,
मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, उहाँहरू त स्थानीय तह यहीँ काम गरिराख्नु भएको छ, उहाँहरूकै कन्सर्नमा हो। हामीले एउटा जिम्मेवार सांसदका हैसियतले मेयर, जनप्रतिनिधि, हामी दुईजनै जनप्रतिनिधि हौँ। बिदाको दिन एनाउन्स गरेर मान्छेलाई इच्छुक मान्छेहरू आउन सक्नुहुन्छ, वडा आउनु पऱ्यो, वडाको सचिव आउनु पऱ्यो, तपाईँको आउनु पऱ्यो होइन। हामीले चाहिँ गरेका छौँ भनेर एउटा इक्जाम्पल।
यसो गरौँ सर। त्यसका बारेमा अहिले हाम्रो पनि अब यो प्लानिङको पिरियडमा हुन्छ, अलिकति बिजी पनि होला। अब तपाईँहरूको पनि यो सदन चल्छ, सदन त्यो भएपछि यो बिचमा राम्ररी नै बसौँ। र अर्को कुरा हजुरले राख्नु भएको अब सबैले राम्रै गरौँ भन्ने चाहना राख्छन्, राख्नु पनि पर्छ। हाम्रो त करिब करिब उत्तराधिकार हुन्छ, तपाईँ भर्खर निर्वाचित हुनुभएको, तपाईँले बढ्ता हाम्रो भन्दा जोस जागर हुन्छ फर्स्ट जे मैले यो प्लानिङ योजनामा हामीले जे छिरायौँ नि, आज चाहेको भए हुँदैन थियो, मेरो कार्यपालिकाले मान्दैन। हामीले केही महत्त्वपूर्ण नगर गौरवको योजना अगाडि बढायौँ, त्यो सम्भव थिएन। जस्तो हामी कभर्ड हल बनायौँ, आज मान्ने थिएन, त्यही खानेपानी मान्ने थिएन। जस्तो चक्रपथकै कन्सेप्टले गर्दाखेरि पनि त्यो बजेट त हामीले कमिटीसँगै जान्छ नि नगर, मान्ने थिएनन् वडा अध्यक्षहरू। हाम्रो वडाको बजेट कम हुने हुने फर्स्टमा जे गर्यौँ त्यसैले हो।